जय मसीह। यो भिडियो हेर्नुहुने सबैलाई परमेश्वरले आशिष दिनु, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुभएको होस्। आज विशेष गरी उपवासको सम्बन्धमा कसरी हामी उपवास बस्ने र उपवास बस्दा किन उपवास बस्नुपर्छ, उपवास बस्दा हामीलाई के फाइदा हुन्छ भन्ने बारेमा अलिकति तपाईँहरूको माझमा बताउन चाहन्छु। मत्तीको पुस्तक 6 अध्यायमा लेखिएको छ। प्रभु येशूले भन्नुभयो, मत्ती 16, 17, 18मा हामी यो कुरा पाउँछौँ, जब तिमीहरू उपवास बस्छौ आफ्नो शिरमा तेल लगाऊ, आफ्नो मुख धो, गुप्तमा बस्नु नि परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ भनेर त्यो लेखिएको छ। त्यहाँ यति दिन उपवास बस्ने, उति दिन उपवास बस्ने भन्ने कुरा चाहिँ लेखिएको छैन। त उपवास बस्ने भनेको चाहिँ विशेष गरी आफ्नो कामकाज, आफ्ना कतिपय खानेकुराहरू, कति कुरा त्यागेर चाहिँ प्रभुको नजिक गएर प्रभुसँग समय बिताउनु नै उपवास हो। किनभने मोसा पनि सबै कुरो त्यागेर डाँडामा गएर परमेश्वर पितासँग उपवास बसेको हामी पाउँछौँ 40-40 दिनसम्म। अनि प्रभु येशू ख्रीष्ट पनि सबै कुरा छोडेर उजाड स्थानमा 40 दिन उपवास बसेको हामी पाउँदछौँ। त अनि प्रभुका चेलाहरूले पनि उपवास बसेको पाउँछौँ। दानियलले खानेकुरा खाने तर मिठो खानेकुरा नखाने, त्यो तरिकाले पनि उपवास बसेको पाउँछौँ। र बाइबलमा 40 दिन उपवास बसिएको छ। त्यो चाहिँ मोसा र प्रभु येशू ख्रीष्टले 40 दिन 40 दिन उपवास बस्नुभयो। अनि दानियलले 21 दिन उपवास बसेका छन्, पावलले 21 दिन 14 दिन उपवास बसेका छन् समुद्र यात्रामा। र अरू चेलाहरू चाहिँ कति दिन उपवास बसियो भनेर चाहिँ बाइबलमा त्यो कुरा हामी लेखेको पाउँदैनौँ। त उपवास चाहिँ परमेश्वरको नजिक जाने हो, आफ्नो शिरमा तेल लगाउने भनेको परमेश्वरको उपस्थिति, र आफ्नो मुख धुने भनेको चाहिँ अरूलाई नहेर्ने, आफ्ना पापहरू स्वीकार्दै पश्चाताप गर्दै परमेश्वरको प्रशंसा गर्दै अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ। प्रभुमा पुरै विश्वास गर्ने, भरोसा गर्ने। हिब्रू 11:6 भन्छ, यदि कोही परमेश्वरको नजिक आउँछ भने उसले पक्का गरी विश्वास गर्नुपर्छ परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई खोज्नेलाई चाहिँ प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भने हिब्रू 11:6 भन्छ। यी परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई प्रतिफल दिनुहुन्छ भनेर उपवास बस्ने हो। त्यसले गर्दाखेरि हामी परमेश्वरको नजिक हामीले चाहिँ त्यहाँ माथि मत्ती 6 अध्यायमा लेखेको छ, तिमीहरू चाहिँ उपवास बस्दा चाहिँ पाखण्डीहरू जस्तो नहौ भनेको छ। पाखण्डीहरू जस्तो उपवास नबस्छ भनेर चाहिँ भनिसकेको अवस्था छ। अनि हामी जुन प्रकारले अहिले यी दिनमा उपवास बस्दाखेरि के पाइयो त भन्दाखेरि म आफै पनि 40 दिन उपवास बसेँ, 7 दिनको उपवास बसेँ, 21 दिन पनि बसेँ, 3 दिन पनि उपवास बसेँ। अहिले आएर मलाई के प्रकाश मिल्यो भन्दाखेरि 40 दिनको उपवास चाहिँ हामीले बस्न नमिल्दो रहेछ। 40 दिनको उपवास चाहिँ हामीले बस्नु हुँदैन। किन हुँदैन भन्दा 40 दिन चाहिँ प्रभु येशू ख्रीष्ट उपवास बसिसक्नुभयो। अनि 40 दिन चाहिँ सबै बाइबल विद्वानहरूले भनेको अनुसारले 40 दिन चाहिँ परीक्षामाथि विजय हुने, परीक्षाको घडी, त्यो परीक्षाको समय हो भनेर भनिन्छ। अनि प्रभु येशू ख्रीष्टलाई पनि जब प्रभु येशू 40 दिन उपवास बस्नुभयो, त्यहाँ शैतानले परीक्षा गर्यो, ती सबै परीक्षामाथि येशू ख्रीष्ट विजय हुनुभयो। मोसा 40 दिन उपवास बसे, मोसा 40 दिनको उपवासमा विजय हुन सकेनन्, उनले फेरि अर्को 40 दिन उपवास बस्नु पर्यो। अनि अब 40 वर्षको कुरा पनि आउँछ। 40 वर्ष इजरायलीहरू चाहिँ उजाड स्थानमा घुम्नु पर्यो। उजाड स्थानमा चाहिँ एउटा परीक्षाको समय रह्यो, 40 वर्ष घुम्नु पर्यो उजाड स्थानमा। अनि नुहको समय पनि 40 दिन भनेको चाहिँ 40 दिनसम्म चाहिँ माथिबाट पानीका मुहानहरू, ती समस्या र दुःखका मुहानहरू खोलियो, अनि त्यो जहाजमाथि बजारीको कुरा हामी पाउँछौँ। 40ले चाहिँ के देखाउँछ भने यो चाहिँ परीक्षा समस्या आउने कुरा देखाउँदछ। यसमाथि हामीले चाहेर विजय हुन सक्दैनौँ र हामी विजय होइन, प्रभु येशू ख्रीष्ट 40 दिनमाथि विजय भइसक्नुभएछ, शैतानमाथि विजय हुनुभएको छ। यसकारण प्रभु येशूले कमाएको धन सम्पत्ति, मान इज्जत, प्रभु येशूले कमाइदिएको अनन्त जीवन हामीले ग्रहण गर्ने हो। प्रभु येशूले कमाइदिएको धन मान इज्जत हामीले ग्रहण गर्ने हो विश्वास साथ। र येशू ख्रीष्टमा विश्वास गरेपछि हामी स्वतः धर्मी व्यक्ति ठहरिन्छौँ, आशिष पाउँछौँ। हर प्रकारले परमेश्वरले हामीलाई, प्रभु येशूले हामीलाई भरिपूर्ण पार्नुहुन्छ। किन धर्मशास्त्र लेखेको छ दोस्रो कोरिन्थी 8:9 कि तिमीहरूलाई थाहा छ परमेश्वरको अनुग्रह, प्रभु येशूको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर तरै पनि गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक। येशू ख्रीष्टको गरिबबाट हामी धनी भइसक्यौँ। अनि एफिसी 2:8-9 लेखिएको छ, यो जीवन जो हामीले पाएका छौँ प्रभु येशूको अनुग्रहले पाएका छौँ, यो कर्मद्वारा होइन। यदि कर्मबाट हो भने मान्छेले घमण्ड गर्छ। त्यसकारण मैले यो कुरा अहिले आएर बुझेँ कि 40 दिन उपवास बस्नु भनेको चाहिँ प्रभु येशू ख्रीष्टसँग तुलना गरेर प्रभु येशूसँगै के अरे म पनि के कम, म यति दिन उपवास बस्न सक्छु, म पनि उपवास बस्न सक्छु, म उपवास बस्छु भनेर एउटा आफूलाई धर्मी व्यक्ति प्रमाणित गर्ने कुरो रहेछ। त्यसले गर्दाखेरि यस्तो प्रकारको उपवास चाहिँ हामी बस्नु हुँदैन। 40 दिनको उपवास त पटक्कै हुँदै हुँदैन, किन भन्दाखेरि 40 दिन प्रभु येशू ख्रीष्ट उपवास बसिसक्नु भएको छ है। अनि त्यो परीक्षाको दिन, त्यो परीक्षाको घडी रहेछ, त्यो परीक्षाको दिन रहेछ, परीक्षाको वर्ष रहेछ। त्यसले चाहिँ कुनै पनि मानिस त्यहाँ सफल हुन सक्दैन। यदि त्यो सफल हुने भए प्रभु येशू ख्रीष्ट संसारमा आउनु पर्ने थिएन। त्यसले गर्दाखेरि हामीले उपवास बस्दाखेरि चाहिँ हामी कति दिन कति घन्टा बस्न सक्छौँ थाहा छैन, जति समय बस्न सक्छौँ प्रभुसँग समय बिताएर अनि बसेर चाहिँ हामीले आशिष प्राप्त गर्ने हो, जीवन प्राप्त गर्ने, अनुग्रह प्राप्त गर्ने, कृपा प्राप्त गर्ने। जब त्यो गऱ्यौँ भनेदेखि हिब्रू 4 अध्यायमा लेखिएको छ कि परीक्षाको समयमा चाहिँ प्रभु येशूको अनुग्रहको सिंहासनको अगाडि आऊ, कृपा र अनुग्रह प्राप्त गर। किनभने हाम्रो प्रधान पुजारी महान हुनुहुन्छ, हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्ने उहाँ आकाश छिचोलेर जानुभएको छ। आकाश छिचोलेर जानुभएको येशू ख्रीष्टले, प्रधान पुजारी येशू ख्रीष्टले हामीलाई मद्दत गर्नुहुन्छ, हाम्रो निम्ति उहाँले प्रायश्चित गर्नुभएको छ र हामीलाई सब प्रकारले विजयको जीवन जिउन दिनुहुन्छ। त्यसकारण यो 40 दिनको उपवास चाहिँ बस्न नहुने रहेछ। येशू ख्रीष्ट प्रभु स्वर्ग गइसकेपछि चेलाहरूले कुनै पनि ठाउँमा यति दिन उपवास बसे भनेर त्यस्तो लेखिएको हामी पाउँदैनौँ। पाउलले भनेका छन् कि 14 दिनसम्म चाहिँ म उपवासमा बसेँ, विभिन्न समयमा उपवास बसेँ भनेका छन्। त्यो परिस्थितिको कुरा त्यस्तो अवस्थामा होइन। त्यसले गर्दाखेरि त्यो परिस्थिति कस्तो त्यो अवस्थामा, त्यसले गर्दा प्रभु येशू ख्रीष्टसँग चाहिँ बस्दाखेरि परमेश्वर पिताको नजिक जाँदाखेरि चाहिँ हामी नम्र भएर आफ्नो मुख धोएर, हामी जहिले पनि अर्काको मुख धुन खोज्छौँ, अर्काको गल्ती देखाउन खोज्छौँ, अनि हामीले अर्को गल्ती देखाउनु हुँदैन, अर्कोको मुख धुनु हुँदैन, आफ्नो मुख धुने, आफ्नो पाप स्वीकार्ने, पश्चाताप गर्दै प्रभुको नजिक जाने र प्रभु अब म माथि ठुलो अनुग्रह गर्नुहोस्, मलाई चलाउनुहोस् र मेरो आवश्यकता जे छ त्यही पुरा गरिदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्दा वा याकुबले प्रार्थना गरेको पनि मलाई साह्रै मन पर्यो। मैले याकुबको धेरैचोटि याकुबको हेर्छु अनि आज पनि बिहान मैले याकुबको कुरा हेरेँ। त्यहाँ याकुबले जुन प्रकारले यात्रामा जाँदाखेरि उनले चाहिँ परमेश्वरसँग भाकल करार बाँधेका छन्। उनी आशिष पाएका व्यक्ति थिए र पनि याकुबलाई जब परमेश्वरले दर्शन दिनुभयो, याकुबले चाहिँ त्यहाँ एउटा भाकल गरेका रहेछन् कि एउटा प्रतिज्ञा गरेका रहेछन्, यदि परमेश्वर र मेरो यात्रामा, सरी है यो अलिकति के भयो, मेरो यात्रामा परमेश्वर मेरो यात्रामा मलाई रक्षा गर्नुभयो भने, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो भने, कुशल साथ मेरो बुवाको घरमा म फर्केर आएँ भने, अनि तपाईँ नै परमप्रभु मेरो परमेश्वर हुनुहुन्छ। यो ढुङ्गो जुन यो ठाउँमा छ यसै ठाउँमा तपाईँको वेदी हुनेछ, यहाँ तपाईँको परमेश्वरको भवन बन्नेछ, यहाँ परमेश्वरको घर हुनेछ, यो परमेश्वरको घर हुनेछ र मैले कमाएको, मलाई प्राप्त भएको धन सम्पत्तिको सबै दशांश म तपाईँलाई अवश्य दिनेछु भनेर उनले चाहिँ त्यो करार, त्यो भाकल गरेका छन्। यदि परमेश्वर मेरो साथमा रहनुभयो, मलाई मेरो यात्रामा सुरक्षा दिनुभयो र मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो भने, कुशल साथ म आफ्नो बुवाको घरमा फर्केर आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुन्छ र यो वेदी, यो ढुङ्गा जहाँ छ, यो ढुङ्गा जहाँ मैले खडा गरेको छु, यो चाहिँ परमको भवन घर हुनेछ र मैले कमाएको, मैले प्राप्त, तपाईँ मैले कमाएको होइन, फेरि सरी माफ गर्नु त, परमेश्वर तपाईँले दिनुभएको धन सम्पत्तिको सबै दशांश, सबै कुराको दशांश म तपाईँलाई अवश्य दिनेछु। तपाईँले दिनुभएको धन सम्पत्तिको दशांश म तपाईँलाई अवश्य दिनेछु भनेर उनले चाहिँ एउटा करार बाँधेका छन्, एउटा भाकल गरेका छन्। त्यहाँ परमेश्वरले भन्नुभयो, म तेरो साथमा छु, त जहाँ गए पनि म तँलाई सहायता गर्छु, म तँलाई रक्षा गर्छु, म तँलाई फेरि यसै भूमिमा ल्याउनेछु, तेरा धेरै सन्तान हुनेछन्, सबै प्रकार आशिषित हुनेछन् भनेर परमेश्वर त्यहाँ याकुबलाई प्रतिज्ञा गरिसकेपछि यी कुरा याकुबले परमेश्वरसँग गर्दछन्। त्यसकारण प्रियहरू, आज विशेष गरी परमेश्वर सम्बन्धमा चाहिँ हामीले के कुरो ख्याल गर्नुपर्ने रहेछ भने उपवास बसेर परमेश्वरको नजिक जाँदै गर्दाखेरि हाम्रो भागलाई हाम्रो करार, दोहोरो करार बाँधिनु पर्छ। जसरी श्रीमान र श्रीमतीको करार बाँधिन्छ, त्यसै गरी हाम्रो र परमेश्वरको करार पनि बाँधिनु पर्ने रहेछ। यसरी त्यो करार बाँधियो र त्यो प्रकारको सम्बन्धलाई चाहिँ हामीले स्थापित गऱ्यौँ भने चाहिँ हामी परमेश्वर जहिले पनि हामीलाई आशा दिनुहुन्छ, जहिले पनि हामीलाई सफलता दिनुहुन्छ, जहिले पनि हामीलाई सुरक्षा दिनुहुन्छ, जहिले पनि परमेश्वर हाम्रो पक्षबाट लड्नुहुन्छ। अनि हाम्रो कुरो चाहिँ यहाँ भुल्नु हुँदैन। यहाँ तिनवटा कुरो याकूबले भनेका छन्। एउटा कुरा हो कि परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी बाइबल पढ्न पाउँछौँ कि परमेश्वर चाहिँ अब्राहमका परमेश्वर हुनुहुन्छ, इसहाकको परमेश्वर हुनुहुन्छ, याकूबको परमेश्वर हुनुहुन्छ भनेर हामी चिन्दछौँ। अब याकूबको परमेश्वरलाई चाहिँ हामीले आफ्नो परमेश्वर येशू ख्रीष्टलाई विश्वास गरेर, ग्रहण गरेर, बप्तिस्मा लिएर चाहिँ येशू ख्रीष्टलाई हामीले आफ्नो परमेश्वर बनाउनुपर्छ। अब तपाईँको परमेश्वर को हो त? तपाईँले आफैले निर्णय गर्नु पर्यो। तपाईँको परमेश्वर को हो, होइन? कतिचोटि हामी हाम्रो परमेश्वर चाहिँ कामलाई हाम्रो परमेश्वर बनाउँछौँ, अरू कुरालाई हाम्रो परमेश्वर बनाउँछौँ, होइन? संसारको कतिपय कुरालाई हामी परमेश्वर बनाउँछौँ। त तपाईँ र मेरो परमेश्वर को हो त? तपाईँ आफैले निर्णय गरेर परमप्रभु परमेश्वरलाई चाहिँ आफ्नो परमेश्वर बनाउनुपर्छ। येशू ख्रीष्टलाई विश्वास गरेर, येशू ख्रीष्टलाई ग्रहण गरेर, येशू ख्रीष्टको आज्ञा पालन गरेर, येशूमा बप्तिस्मा लिएर परमप्रभु परमेश्वरलाई चाहिँ आफ्नो परमेश्वर बनाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा छ परमप्रभुको भवनको कुरा आउँछ। यहाँ चाहिँ यो ढुङ्गा जहाँ खडा गरिएको छ यो ठाउँ चाहिँ परमप्रभुको भवन, यहीँ परमको घर भनिन्छ भनेर याकूबले भनेका छन्। किनभने त्यही ठाउँमा पछि गएर येशूको जन्मिनु पनि भयो। आज परमप्रभुको भवन भनेको चाहिँ चर्च हो। अहिले परमप्रभुको भवन जहाँ हामी मानिसहरू भेला हुन्छौँ, जुन ठाउँमा हामी ग्रहण गर्छौँ, जुन ठाउँमा हामीले बप्तिस्मा लिएका छौँ, त्यो चाहिँ परमप्रभुको भवन हो, एउटा ठाउँ हो, एउटा स्थान हो जहाँ हामी जन्मिन्छौँ, जहाँ हामी परमेश्वरको भवन भनेर चिन्छौँ र जहाँ हामी परमेश्वरको आराधना सङ्गति गर्छौँ। अनि यो कुरा दोस्रो कुरा तपाईँले यो गर्नु, किन के भइरहेछ भने मानिसहरू कहिले त्यो भवनमा जाने, कहिले त्यो भवनमा जाने, कहिले त्यो चर्च जाने, कहिले त्यो चर्च जाने, कहिले उता जाने, कहिले उता जाने भइरहेको छ। तपाईँको एक ठाउँ हुनुपर्छ। तपाईँ जहाँसुकै जानुहोस्, तपाईँको विश्वास गरेको भवन, विश्वास गरेको घर, जहाँ तपाईँले बप्तिस्मा लिनुभयो, जहाँ तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, जुन ठाउँमा तपाईँले प्रभुमा हुर्कनुभयो, जुन पास्टर अगुवा तपाईँ प्रभुमा हुर्कनुभयो, बढ्नुभयो, त्यो चाहिँ तपाईँको एउटा घर हुनु पर्यो। त्यसलाई तपाईँले आफ्नो घर बनाउनु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, परमेश्वरले तपाईँको जीवनमा जति पनि सफलताहरू, आशिषहरू दिनुहुन्छ, धनमान दिनुहुन्छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिँदै परमेश्वरले दिएको धन सम्पत्तिको सबै दशांश तपाईँले आफ्नै मण्डलीमा, जुन चर्चमा तपाईँ जन्मिनु भएको छ, जुन चर्चमा तपाईँ हुर्कनु भएको छ, त्यसै भवनमा चाहिँ परमेश्वरलाई दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो कमाइ, प्रभुले दिएको त्यो धन सम्पत्तिको दशांश चाहिँ तपाईँले चढाउनै पर्छ, दिनै पर्छ। तपाईँले दिनुभयो भने बल्ल तपाईँ परमेश्वरसँग र तपाईँको सम्बन्ध बढ्छ है। अहिले दशांश हामी जहाँ पनि दिन सक्छौँ भन्छ क्या, दशांश यता पनि दिन्छौँ, उता पनि दिन्छौँ, होइन, कता दिन्छौँ, कहिले कता जता चर्च गयो त्यतै दिन्छौँ, होइन। दशांश चाहिँ तपाईँले जुन चर्च तपाईँ विश्वास गर्नुभयो, जुन चर्चमा तपाईँ रहनुभयो, त्यो चर्चकोमै हो तपाईँको दश। किन घर त्यो हो नि त, तपाईँको घर त्यहाँ हो नि त। त्यसले गर्दा तपाईँको घर जहाँ तपाईँ जन्मिनुभयो, जहाँ प्रभुमा हुर्कनुभयो, बलियो हुनुभयो, त्यसै ठाउँमा तपाईँले आफ्नो दशांश पठाउनुपर्छ, दशांश दिनु। चाहे तपाईँ जुनसुकै देशमा जानुहोस्, जुनसुकै राष्ट्रमा जानुहोस्, तपाईँले आफ्नो दशांश चाहिँ त्यही भवनमा दिनुपर्छ। तपाईँलाई परमेश्वर दिएको कमाइको जति पनि परमेश्वर दिनुहुन्छ, त्यो धन सम्पत्ति दशांश तपाईँले परमेश्वरलाई बुझाउनै पर्छ। यो चाहिँ व्यवस्था होइन। यो व्यवस्था कतिचोटि मान्छेले व्यवस्थामा दशांश दिने चलन छ, अनि यो अहिले अनुग्रहको समयमा दशांश दिनु हुँदैन भन्छ, होइन। किन प्रभु येशूले भन्नुभयो तिमीहरूले दशांश दिनु पर्थ्यो, त्योभन्दा पनि बढी कुरा दिनुभयो। तिमीहरू पुदिनाको दशांश दिन्छौ, जिराको दशांश दिन्छौ, त ऊँटहरू चाहिँ निलिहाल्छौ, होइन। ठुलो कुराको दशांश तिमीहरू दिँदैनौ, तर तिमीहरूले त्यो ठुलो कुराको दशांश पनि दिनु पर्थ्यो, ठुलो चिजको पनि दशांश पनि तिमीहरूले दिनु पर्थ्यो भनेर चाहिँ बाइबलमा प्रभु येशू ख्रीष्टले नै दशांश दिनलाई जोड दिनुभएको छ। आज दशांश दिने सम्बन्धमा मैले सुनेअनुसार कोलगेट जो चाहिँ हामी दाँत माझ्छौँ बिहान उठेर कोलगेट होइन, त्यो मन्जन, तिनले चाहिँ के गरेको थियो, जब उनी प्रभुमा विश्वासमा प्रभु पाए, उनी प्रार्थना गर्ने अनि प्रचार गर्ने, अनि उनले त्यो फर्मुला प्राप्त गरे। त्यो फर्मुला पाएपछि त्यो कोलगेटको फर्मुलाद्वारा उनले त्यो मन्जन, त्यो कोलगेट मन्जन गाउँ गाउँ बेच्न हिँडेर साइकलमा बोकेर, अनि उनले चाहिँ के भने, प्रभु मेरो यो कोलगेट राम्रो बिक्री भयो भने यसबाटको कमाइको दशांश म तपाईँलाई दिन्छु।
त्यसपछि उनले उनको अझ त्यो व्यापार बढ्यो। त्यसपछि उनले भने अरे, प्रभु म तपाईँलाई 20 अंश दिन्छु। त्यसपछि उनले भने अरे कि प्रभु म अझ बढी, अझ 30 अंश, 40 अंश, 50 अंश, मैले सुन्दैछु धेरै 90 अंश कति अंश चाहिँ कोलगेटले चाहिँ प्रभु यीशुलाई दिन थाले। उनले थोरै मात्र, किनभने उनले भने उनलाई जब जति उनको व्यापार वृद्धि हुँदै गयो त्यति जति प्रभुलाई उनले प्रति गरे त्यति नै उनले चाहिँ प्रभुलाई दशांश दिँदै जाँदाखेरि अनि उनले झन् धेरै आशिष, झन् धेरै आशिष र उनको विश्वमा नै कोलगेट छ, अहिले विश्वमा नै कोलगेट फैलिएको छ, होइन? जसले परमेश्वरलाई दशांश दिन्छ त्यसले आशिष पाउँछ। बाइबलले भन्छ तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरूले मलाई लुटिरहेका छौ, सम्पूर्ण जातिले सबै दशांश मेरो भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्, मलाई जाँचेर र स्वर्गको ढोकाहरू उघारेर अटाइ नअटाइ आशिष तिमीहरूमाथि वर्षाउँछु कि वर्षाउँदिन, सेनाहरूका परमप्रभु भन्नुहुन्छ लेखिएको छ मलाकी 3 अध्यायमा। अनि त्यहाँ हामी देख्छौँ, अनि जब तिमीहरूले दशांश दिन्छौ तिमीहरूको फलहरू झर्न पाउँदैन, तिमीहरूको फलहरू झर्न पाउँदैन, तिमीहरूको बारीमा कुनै फलहरू झर्ने छैन, तिमीहरूलाई त्यहाँ कुनै रोगहरू किराहरू लाग्न पाउँदैन भन्ने कुरो छ। प्रियहरू, आज धेरै छोराछोरीले दशांश नदिएको कारणले गर्दाखेरि, प्रभुलाई भण्डारमा दशांश नदिएको कारणले रोगहरू लाग्छ, रोग र बिमारी लाग्छ। यो साँचो कुरा हो। झर्छ, त्यसै कमाएको त्यो रकम रुपियाँ पैसा पाएको पैसा त्यसै खेर जान्छ, खिया लाग्छ, चोर लाग्छ, अनि धेरै औषधिमा खर्च भएको छ, धेरै अरू अन्यतिर चाहिँ खर्च भएको छ दशांश पैसा। तपाईँले दशांश चर्चलाई दिनुहुन्न, आफ्नो मन्दिरलाई दिनुहुन्न, नदिएको कारणले गर्दाखेरि तपाईँको जीवनमा त्यो घटनाहरू घटेको हुनुपर्छ र घट्छ पनि। जब तपाईँ परमेश्वरलाई लुट्नुहुन्छ, तपाईँ एउटा डाँकुको रूपमा छिरिनुहुन्छ, डाँकुलाई परमेश्वरले आशिष दिन सक्नुहुन्न। जब तपाईँ परमेश्वरको भाग प्रभुको भण्डारमा दिनुहुन्छ, आफ्नो चर्चमा दिनुहुन्छ, त्यो दशांशले तपाईँले अरू गरिबलाई दिन पाउनुहुन्न। गरिबलाई दिने पैसा भने छुट्टै पैसा हो, छुट्टै हो, गरिबलाई छुट्टै हो। दशांश चाहिँ मण्डली भण्डारको हो, चर्चको हो। त्यस कारण त्यो तपाईँले दिनुभयो भने अनि प्रभुले भन्नुहुन्छ मलाई जाँचेर र स्वर्गको ढोकाहरू उघारेर प्राप्त हुने ठाउँ पनि नहुने गरी आशिष तिमीलाई वर्षाउँछु कि वर्षाउँदिनँ। आज तपाईँको दशांश कहाँ जाँदैछ? तपाईँको दशांश औषधिमा गइराखेको छ कि? तपाईँको दशांश अरूले लुटिरहेको छ कि? तपाईँको धन अरूले खाइरहेको दिनु पनि दशांश जहाँ नदिँदाखेरि अन्तखेर गइराखेको छ कि? तपाईँले एकचोटि याद गर्नुहोस्। तिनवटा कुरा कहिल्यै नभुल्नुहोस्। उपवास बस्ने मानिसले, परमेश्वरको नजिक जाने मानिसले यी करार त बाँध्नै पर्छ, यो कुरा त मान्नुपर्छ। तपाईँले यो कुरा कहिले पनि नबिर्सनुहोस् कि तपाईँले पहिलो कुरो तपाईँको परमेश्वर को हो, तपाईँले कसलाई परमेश्वर बनाउनु भएको छ, तपाईँ जहाँ गए पनि तपाईँले कसलाई परमेश्वर बनाउनु भएको छ, तपाईँले सर्वशक्तिमान परमप्रभुलाई तपाईँले आफ्नो परमेश्वर बनाउनुहोस्। इजरायलका परमप्रभुलाई तपाईँले आफ्नो परमेश्वर बनाउनुहोस्। यदि परमप्रभुलाई तपाईँले आफ्नो परमेश्वर बनाउनु भयो भने तपाईँले ठुलो आशिष र इनाम पाउनुहुन्छ। अब याकोबको जीवनको गवाही हेरौँ। याकोब यो प्रतिज्ञा र भाकल गरेर उनी लाबानको घरमा पुगे, विदेशमा पुगे। अनि त्यहाँ गइसकेपछि उनले त्यहाँ काम गरे। दुईटा श्रीमती प्राप्त गर्नलाई उनले 14 वर्ष काम गरेका छन्। उनले 14 वर्ष त उनको चाहिँ त्यो एउटा श्रीमती काम गरेको थियो। पहिला एउटा श्रीमती जुन मन पराएको श्रीमती थियो, बिहे गर्दा दिँदाखेरि मन पराएको श्रीमती अर्को दिएका थिए। अनि पछि फेरि अर्को 7 वर्ष, 7-7 वर्ष दुई श्रीमती काम गरेर 14 वर्ष त उनले त्यहाँ श्रीमती पाउनुको लागि मात्रै, खानालाई मात्रै भयो, उनीसँग कुनै धन सम्पत्ति केही पनि उनको भाग थिएन। तब 14 वर्षदेखि उनी जब 20 वर्षमा हामी हेऱ्यौँ भने, जब उनी 6 वर्ष उनी त्यहाँ काम गर्छन्, 6 वर्षमा जब उनी काम गरेर आफ्नो घर फर्किँदाखेरि उनीसँग भेडा बाख्रा ऊँट नोकर चाकर रुपियाँ पैसा सुन चाँदी प्रशस्त भएको थियो। अरबपति भएका थिए 6 वर्षमा। 6 वर्षमा अरबपति भए त्यो बेलामा त्यति ठुलो आशिष पाएका थिए। अनि जब उनी आए, उनले जुन प्रतिज्ञा गरेका थिए कि म परमेश्वरलाई दिन्छु भने दशांश उनले परमेश्वरलाई चढाए। उनले जहाँ भवन बनाउँछु भनेका थिए त्यहाँ भवन वेदी खडा गरे, भवन बनाएको कुरा हामी त्यहाँ बाइबलमा पाउँछौँ। अनि परमप्रभुलाई नै उनले आफ्नो परमेश्वर बनाए, जसले गर्दाखेरि आज हामी चिन्छौँ कि परमप्रभु परमेश्वर चाहिँ अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर हामी पुकार्छौँ। अब यी त्रिएक परमेश्वर या तिनजना व्यक्तिले को परमेश्वर तिनजनाले बनाउनु भयो। आज येशू ख्रीष्टलाई विश्वास गरेर अब्राहम, इसहाक र याकूब परमेश्वरलाई तपाईँले आफ्नो परमेश्वर बनाउन सक्नुहुन्छ। मैले बनाएको छु र मेरो लागि कुनै कुरो कमी छैन। परमेश्वर मलाई हरेक आशिष प्रशस्त दिनुभएको छ, धेरै प्रकाशहरू मलाई दिनुभएको छ। त्यस कारण तपाईँ विश्वास गर्नुहोस् र यो प्रतिज्ञा, यो करार बाँध्नुहोस्, एक प्रकारको भाकल गर्नुहोस् कि परमेश्वरले तपाईँलाई आशिष दिने, सुरक्षा दिने काम गर्नुहुन्छ भने तपाईँले चाहिँ परमेश्वरलाई के दिनुहुन्छ त? तपाईँको परमेश्वर चाहिँ को हो?
तपाईँको भवन चाहिँ को हो त? तपाईँको वेदी मन्दिर, परमेश्वरको मन्दिर कुन हो त? कुन ठाउँमा तपाईँ सङ्गति गर्नुहुन्छ, कहाँ भेला हुनुहुन्छ, त्यो तपाईँ हो। तपाईँले दशांश कहाँ दिनुहुन्छ? यो तिनवटा कुरा ख्याल गर्नुहोस्, तपाईँको जीवन धेरै ठुलो आशिष र सफलता हुन्छ। खालि उपवास बसेर म 10 दिन उपवास बसेँ, 21 दिन उपवास बसेँ, 40 दिन उपवास बसेँ भने भरले आशिष हुँदैन, छैन, आशिष हुँदैन। अनि 40 दिनको उपवास त नबस्नुहोस् नै भन्छु म, किनभने त्यो परीक्षाको वर्ष अरे। परीक्षा, किनभने येशू ख्रीष्टसँग हामी जान्न सक्दैनौँ, हामी मानिस हौँ, येशू ख्रीष्टसँग हामी दाँच्न सक्दैनौँ, होइन, हामी त्यति सफल हुन सक्दैनौँ। यो 40 दिन, 40 वर्ष, 40 दिन त्यो त परीक्षाको रहेछ। त्यस कारणले गर्दा कति सकिन्छ त उपवास बस्नु? 1 दिन, 2 दिन, 3 दिन, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, होइन, 4 दिन, 5 दिन, 7 दिन, कति सक्नुहुन्छ? प्रभुसँग उपवास बस्नु कारण उद्देश्य के हो? तपाईँ आफैलाई धर्मी ठहराउनु हो कि वा तपाईँको आवश्यकता खाँचो पुरा भएर परमेश्वरसँग सम्बन्धलाई बलियो बनाउनु हो? त्यो तपाईँले आफैले त्यो निर्णय गरेर आफैले त्यो कुरा थाहा पाउनुपर्छ। त्यो प्रकार भयो भने तपाईँले यो उपवास बसेको कुरामा सफलता पाउनुहुनेछ। र उपवास बस्दा तपाईँले ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिनुहोला। प्रभुले भन्नुभयो, यदि तिमी उपवास बस्छौ भने आफ्नो शिरमा तेल लगाऊ, आफ्नो मुख धोऊ, गुप्तमा बस्ने परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ। साँच्चै नै प्रियहरू, गुप्तमा बस्नु परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। यहाँ यति दिन उति दिन भनेर लेखिएको छैन। हस् त धन्यवाद। जय मसीह। God bless to all. जसले यो सुन्नुहुन्छ अनि यो के सब्सक्राइब पनि गरिदिनु पर्छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथै यो चाहिँ सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मानिसले सुन्न पाउन्, थाहा पाउनु पाउन् है। हस् त धन्यवाद। जय मसीह।